इजरायलले युद्ध विरामको शर्त पालना नगरेको भन्दै बन्दी नछाड्ने चेतावनी हमासले दिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आक्रोशपूर्ण अभिव्यक्ति दिएका छन्। 7 अक्टोबर 2023मा हमासले इजरायलमाथि गरेको हमलासँगै सुरु भएको युद्ध जनवरी 19देखि रोकिएको थियो। तर हमासको आरोपसँगै सार्वजनिक ट्रम्प र नेतन्याहुको चेतावनीले फेरि युद्ध सुरु हुने त होइन भन्ने चिन्ता बढाएको छ, जसले नेपाली नागरिक बिपिनको घर फिर्तीलाई पनि अनिश्चित बन्ने देखाएको छ। हमासको आरोप र इजरायलको धम्की। हमासले इजरायलमाथि युद्ध विराम पालना नगरेको आरोप लगाइरहेको छ। मानवीय सहयोग गाजामा भित्रन रोकेको, निहत्या नागरिकलाई सैन्य आक्रमणको निशाना बनाएको र विस्थापित प्यालेस्टाइनीको उत्तरी गाजा फिर्तीमा विलम्ब गरेको आरोप हमासले लगाइरहेको छ। उसले यिनै आरोप लगाउँदै इजरायली बन्दी छोड्ने प्रक्रिया केही लम्ब्याउने संकेत गर्यो। हमासको घोषणासँगै इजरायल र अमेरिका दुवै देशले आक्रोशपूर्ण चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबारसम्म इजरायली बन्दी नछोडिए युद्ध विराम नै भङ्ग हुन सक्ने चेतावनी दिएका छन्। त्यसो त ट्रम्प गाजालाई अमेरिकी स्वामित्वमा ल्याउन प्रयासरत छन्। उनले गाजाको पुनर्निर्माण र मध्यपूर्वमा शान्तिका लागि गाजा क्षेत्र लिन खोजेको बताइरहेका छन्। गाजामा झन्डै 20 लाख मानिस बस्दै आएको भए पनि उनीहरूलाई जोर्डन वा इजिप्टमा स्थानान्तरण गरी गाजा पुनर्निर्माणको प्रस्ताव भइरहेको हो। जोर्डनका राजासँगको भेटमा पनि उनले यही प्रस्ताव दोहोर्याएको बताइएको छ। तर अरब राष्ट्रले भने उक्त प्रस्तावको विरोध गरिरहेका छन्। उता टर्कीका राष्ट्रपति रिसेप तय्यिप एर्दोगानले प्यालेस्टाइनीहरूलाई उनीहरूको मातृभूमिबाट विस्थापित गर्ने शक्ति कसैसँग नरहेको भन्दै ट्रम्पको प्रतिवाद गरे। एर्दोगानले विदेश भ्रमण निस्कनु अघि विमानस्थलमा पत्रकार सम्मेलन गर्दै उक्त कुरा बताएका थिए। उता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने हमासले इजरायली बन्दी नछोडे युद्ध फेरि सुरु हुन सक्ने चेतावनी दिएका छन्। हमासलाई निर्णायक रूपमा नै पराजित गर्नका लागि युद्ध हुन सक्ने उनको भनाइ छ। उनको भनाइसँगै थप सैन्य बल दक्षिणतिर परिचालित गरिने बताइएको छ। यसले युद्ध फेरि सुरु हुने हो कि भन्ने जोखिम बढाएको छ। चिन्ता बिपिनकै। युद्ध विराम भङ्ग हुन सक्ने जोखिम बढेसँगै बिपिन जोशीको अवस्थाबारे पुनः चिन्ता थपिएको छ। यस बीचमा सरकारले बिपिनलाई फिर्ता ल्याउनको लागि प्रयास गरे पनि उनको वास्तविक अवस्थाबारे जानकारी छैन। राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री स्तरबाट निरन्तर भइरहेको प्रयासले सार्थकता नपाइरहँदा यो विषय संसदमा पनि उठेको थियो।
इजरायल र हमासको बिचमा जुन द्वन्द्व भयो त्यसबाट पचासौँ हजार मान्छे मरे। गाई भैँसीको जुजान बाछा पाडाको मिचान भने जस्तो। र दुई थरीको बिचमा सम्झौता भयो, युद्ध विराम भयो। भएपछि कैयौँ देशका चाहिँ गिरफ्तारीमा परेका, हमासको गिरफ्तारीमा परेका धेरै देशका मान्छेहरू रिहाई भए। तर कञ्चनपुरको बिपिन जोशी अहिलेसम्म अत्तो पत्तो छैन। के हो हाम्रो सरकारले चाहिँ त्यो मान्छे कहाँ छ, जिउँदो मर्दो केही चाहिँ यो संसदलाई चाहिँ जानकारी गराउनु पर्दैन। बाहिर बाहिर कुरा सुनिन्छ, उहाँ जीवितै हुनुहुन्छ, हमासले नछोडेको हो भनेर मात्रै सरकारको चाहिँ जिम्मेवारी पुरा हुन्न। सरकारले के प्रयत्न गरेको छ, कति कोसिस गरेको छ, कहाँसम्म चाहिँ अब सङ्घर्ष गरिराखेको छ, त्यो रिहाईको लागि यो संसदलाई चाहिँ जानकारी होस्। र त्यो।
7 अक्टोबर 2023मा इजरायल गाजा सीमा क्षेत्रमा हमास समूहले आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उक्त आक्रमणमा परी 4 जना घाइते भएका थिए भने जोशीलाई हमास समूहले नियन्त्रणमा लिएर गाजातर्फ लगेको थियो। उनको अवस्था अझै पनि अज्ञात छ।